Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त स्थानमा निर्वाचनबारे छलफल गर्न सर्वदलीय बैठक बोलाएको छ। बिहिबार बिहान 11:30 बजे कान्तिपथ स्थित आयोगको सभाकक्षमा बस्ने बैठकमा राष्ट्रिय दलसहित स्थानीय तहमा प्रतिनिधित्व गर्ने 18 दललाई बोलाइएको छ। दलहरूसँग छलफलपछि सरकारलाई उपनिर्वाचनको मिति सिफारिस गर्न लगाइएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। राजनैतिक पार्टीहरूसँग परामर्श गरेर 2-3 दिनभित्र उपनिर्वाचनको मिति सिफारिस गर्छौं, थपलियाले अनलाइन खबरसँग भने। आयोगसँगको परामर्शमा सरकारले उपनिर्वाचनको मिति घोषणा गर्ने कानुनी व्यवस्था छ। आयोगले विभिन्न कारणले रिक्त हुन पुगेका 47 स्थानमा उपनिर्वाचन गर्न लागेको हो। आयोगका प्रवक्ता शंकरप्रसाद खरेलका अनुसार प्रतिनिधि सभामा 1, प्रदेश सभामा 3, स्थानीय तहमा प्रमुख 4 र उपप्रमुखमा 1 स्थान जनप्रतिनिधि विहीन छ। 38 वडामा पनि जनप्रतिनिधि छैनन्। गत 15 फाल्गुनमा ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परेर तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि कास्की क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यविहीन बनेको हो। यस्तै प्रदेश 5 का प्रदेश सभा सदस्य उत्तम कुमार ओली कार दुर्घटनामा परेका थिए। दाङ क्षेत्र नम्बर 3 को खबाट निर्वाचित ओलीको उपचारको क्रममा निधन थियो। गण्डकी प्रदेशका सांसद टेकबहादुर घरतीको गत मङ्सिरमा नयाँ दिल्लीमा निधन भएको थियो। बागलुङ क्षेत्र नम्बर 2 खबाट निर्वाचित घरती जन्डिसका कारण बिरामी थिए। भक्तपुर 1 खबाट निर्वाचित सांसद हरिहरण लामिछानेको निधनपछि 3 नम्बर प्रदेश सभामा पनि एक स्थान रिक्त छ। 51 वर्षीय सांसद लामिछानेको मस्तिष्कघातका बिरामी थिए। स्थानीय तहमा एक मेयर र 2 गाउँपालिका अध्यक्षको निधन भइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर तारा सुब्बाको गत साउनमा निमोनियाबाट निधन भएको थियो। भाषण गर्दा गर्दै बेहोस भएका पाँच थरको फल्गुनन्द गाउँपालिकाका अध्यक्ष अमरकुमार नेम्वाङको होस त्यसपछि खुलेन। सङ्खुवासभाको मकालु गाउँपालिका अध्यक्ष खड्गबहादुर कटुवालको सडक दुर्घटनामा परेर निधन भएको थियो। 6 महिना कार्यकाल बाँकी हुँदै प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पद रिक्त भएमा उपनिर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था छ। स्थानीय तहमा भने 1 वर्षभन्दा कम अवधि बाँकी छ भने उपनिर्वाचन हुँदैन।